हामी सेयर गर्ने गर्छौँ। र सो तपाईँहरूले पनि अनि यो समयको उपभोग गर्न सक्नुहुन्छ। तपाईँहरूले पनि परमेश्वरले गरिरहनु भएको काम अझ टेस्टमनीहरूलाई सेयरहरू गर्न सक्नुहुन्छ। अनि यहाँ थुप्रो अनि हामी जम्मा 10 जना छौँ अहिले र तपाईँहरूले परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको साक्षी गवाईहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ या त प्रार्थनाको कुनै रिक्वेस्टहरू छ भने तपाईँले राख्न सक्नुहुन्छ। र यो भन्दै गर्दै गर्दाखेरि अनि तपाईँहरूले अलरेडी त्यो खबर यानि छत्तिसगढ विषयलाई लिएर सुन्नुभयो भने अनि जस्तै हामीले बिहान प्रार्थनाहरू गर्दै थियौँ र साँच्ची नै अनि केही समय बादमा त्यो मेसेजहरू हामीले पायौँ कि आज जुन प्रकारको आज षड्यन्त्र आज रचेका थिए अनि त्यहाँको अनि भएका इसाई दाजुभाइ बहिनीहरूमाथि त्यो गाउँ त्यो समाजमा आक्रमण गर्ने भन्ने विषयलाई लिएर त्यो सबै कुराहरू क्यान्सल भयो भनेर हामीले सुन्यौँ। अनि सो त्यो सबै कुराहरू सुन्दै गर्दै गर्दाखेरि अनि साँच्ची नै कति अनि अझ एउटा रिलिफ नि, किनभने त्यहाँ कतिजना अझ वृद्ध अवस्थामा भएका आमा बाउहरू छ, आज दिदीबहिनीहरू छ, नानीहरू छ है। अनि सो उनीहरूको माझमा आज साँच्ची नै उनीहरू कतिजना कस्तो आतङ्कित भएर डरमा कतिजनाहरू आज साँच्ची नै उनीहरू डराएर बसिरहेका थिएन होला। तर परमेश्वरले साँच्ची नै आज सबै षड्यन्त्रहरू जसरी हामानले आज जसरी षड्यन्त्र रचेका थिए आज इजरायली जातिहरूलाई नाश गर्नको लागि, अनि त्यसरी नै आज परमेश्वरले फेरि पनि त्यो सम्पूर्ण षड्यन्त्रहरूलाई आज उसकै थाप्लोमा खनाइदिए झैँ आज परमेश्वरले शक्तिशाली काम गर्न भएको हामीले देख्छौँ नि। प्रभु कति भलो हुनुहुन्छ, कस्तो असल प्रकारले उहाँले अनि कामहरू गर्नुहुन्छ, हामीले नसोचेको नसम्झेको। अनि साँच्चै नै जस्तै शत्रुहरू चाहिँ बाढहरू जस्तै भएर आए तापनि अनि परमेश्वरले आज साँच्चै नै त्यो सम्पूर्ण त्यो समयमा पनि आज उहाँको छोराछोरीहरूलाई परमेश्वरले सुरक्षा साथ राख्नुहुन्छ। र यो सबै विषयहरूको निम्ति प्रार्थनाहरू गर्दै गर्दै गर्दाखेरि अनि हामीले यो विषयको लागि पनि प्रार्थना गर्दै थियौँ। आज दिउँसो यो समयहरूमा हामी यहाँ चर्चमा पनि हाम्रो प्रार्थना सभा भइरहेको थियो। अनि हामी अलरेडी यो खबर पाइसकेको थियौँ कि त्यहाँ कुनै प्रकारको आज आक्रमणहरू हुने छैन, कुनै प्रकारले हत्याहरू अनि त्यहाँ भएको समाजहरू समुदायमाथि आज उनीहरूले अत्याचार अनि यसरी रक्तपात म्यासकरहरू हुँदैन भन्ने अनि त्यो खबरहरू सुन्दै गर्दै गर्दाखेरि हामीले प्रभुलाई धन्यवाद पनि दियौँ र साथै हामीले प्रार्थना यो पनि गऱ्यौँ कि प्रभु अब मण्डलीहरूको बिचमा अब एकता आएको होस्, त्यहाँको लिडर्सहरू शासकहरूले पनि परमेश्वरको महिमालाई देख्न सकेको होस्, उनीहरूले पनि आज पश्चाताप गरी आज त्यहाँ भएका ती षड्यन्त्रहरू रच्ने उनीहरू पनि पश्चाताप गरिकन उनीहरूको पनि जीवनहरू परिवर्तन भएको होस् भनिकन पनि हामीले प्रार्थना गर्दै थियौँ नि। सो त्यसैले गर्दाखेरि हामी साँच्चै नै यो ठाउँमा आज परमेश्वरले शक्तिशाली काम गर्नुभएको छ। अनि यो विषयलाई लिएर आज कतिवटा लिडर्सहरू, चर्चेसहरू अनि धेरै मण्डलीहरू एकतामा आएको छ, प्रेममा आएको छ, उनीहरूले एकअर्कालाई सहयोग, सपोर्ट, सहायता गर्नको निम्ति। सो यो समयमा प्रभुले धेरै कुराहरू आज मण्डलीलाई के गरिरहनु भएको छ, सिकाइरहनु भएको छ र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। र अनि साथै यो मैले तपाईँलाई सेयर गर्नुपर्ने अनि अलिकति हाम्रो प्रार्थनाको विषयलाई लिएर अनि कसरी हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले आज साँच्ची नै त्यो ठाउँमा अनि शान्ति ल्याउनु भएको। आज त्यहाँ अरू अन्य जाति लिडर्सहरू पनि थिए अनि जो चाहिँ आज साँच्ची नै आज इसाईहरूको पक्षमा खडा भई अनि उनीहरूले पनि एडभोकेट गरेका कुराहरू हामी त्यहाँ देख्यौँ र सुन्यौँ। र यो सबै श्रेय चाहिँ आज हामीले परमेश्वरलाई नै दिन्छौँ र उहाँलाई नै सारा महिमा भएको होस्। र यो चाहिँ मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने एउटा गवाई अनि साक्षी र तपाईँहरूको पनि अनि कतिवटा अनि प्रभुले गर्नुभएको तपाईँहरूको जीवनमा कतिवटा यस्ता गवाई अनि साक्षीहरू छन् होला। सो तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ, यो समय तपाईँलाई दिएको छ। यहाँ अक्षा, सिस्टर जर्मिला, यहाँ नोएल भाइ, सिस्टर सुजन, पास्टर नियामा अनु, मेनुका सिस्टर, हामी थुप्रो झन्डै यहाँ कतिजना छौँ भन्दाखेरि 13 जना छौँ। सो त्यसले गर्दाखेरि तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ यो समयमा। हुन्छ, कसैलाई नपर्खिनुहोस् र तपाईँहरूले एकदम यो समयलाई लिकन तपाईँले सेयर गर्न सक्नुहुन्छ।
कसैको गवाई छ जस्तो छैन।
जय मसीह सबैलाई।
जय मसीह।
मेरो छ गवाई।
हजुर।
हजुर, मेरो गवाई यही महिना फरवरीको हो, जनवरी कि फरवरी, फरवरीकै हो। म एक्चुली रेचलको फ्रेन्ड हो र
हजुर।
गवाई भन्नुभयो त एकदम याद गवाई दिनुको लागि म तयारी छु। अनि सबैलाई ख्रिस्ट येशूको नाममा जय मसीह। मेरो नाम चाहिँ उषा शर्मा हो। मेरो फ्रेन्ड रेचलले मलाई यो जुम मिटिङको आइडी पठाएर चाहिँ म निकै दिनदेखि जोडिँदैछु। फरवरी महिनामा चाहिँ मेरो यस्तो पुरा सर्भाइकलले पुरा दुखेर म हल्लिनै नहुने भएँ। अनि त्यस्तो हुँदाखेरि म अहिले पन्जाबमा ड्युटीमा छु, केयरटेकरको काम गर्छु। अनि पुरा प्रार्थनाहरू गर्दा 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 त्यो शैतानले सायद मेरो अरू त कुनै चिजमा त्यसले आक्रमण गर्नु सकेन, मेरो शरीरमा त्यसले यस्तो मलाई बनाइदियो कि म हल्लिनु चल्लिनु नहुने खालके। अनि कामबाट पनि अब छुट्टी लिएर जाला जतिको भयो म। त्यो पछि चाहिँ मैले प्रार्थना गर्नु चाहिँ तर छोडिनँ, प्रभुलाई धन्यवाद दिनु चाहिँ छोडिनँ। अनि त्यहाँदेखि दबाईहरू पनि मगाएँ मैले, प्रार्थना चाहिँ गर्नु छोडिनँ, ट्याक्कै नै छोडिनँ प्रार्थना गर्नु चाहिँ, जसरी भए पनि जस्तो टाइम लागे पनि प्रभु पवित्र आत्माले अगुवाई गर्नुहुन्थ्यो। अनि म प्रार्थनामा बस्थेँ। प्रार्थना गर्दा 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 झन्डै एक हप्ता जस्तो लाग्यो मलाई। अनि एक दिन बिहानै प्रभुको चरणमा बसेँ। प्रभु, म तपाईँको छोरी हो, तपाईँको पवित्र लहुले धुएको छोरी हो, शैतानको कुनै औकात छैन कि मलाई त्यसले गिराउनु सक्छ, तर तपाईँ महान हुनुहुन्छ, म तपाईँको छोरी हो, तपाईँको लहुले छुएर मलाई स्वस्थ अनि चङ्गाई पार्नुहोस् भनेर प्रभुको चरणमा बसेँ। अनि त्यति नै बेला त्यही घडी झन्डै आधा घन्टा जस्तो म प्रेयरमा बाहिरै गएर बसेँ, घाममा गएर बसेर प्रार्थना गर्दै गरेँ। अनि प्रभुको लहुले मलाई छुयो, प्रभु येशू मसीहको लहुले मलाई टाउकोदेखि लिएर खुट्टासम्म छुएर त्यही घडी मलाई चङ्गाई अनि निको पारिदिनु भयो। र यो मेरो गवाही हो फरवरी महिनाको। र अहिलेसम्म प्रभुको अनुग्रहले यो यति साह्रो दुखेको पनि छैन। परमेश्वरलाई धन्यवाद, सारा आदर महिमा म प्रभुलाई दिँदछु। किनकि जब हामी प्रभुको नजदिक हुन्छौँ, प्रभुको काम गर्दै गर्छौँ, चाहे हामी सांसारिक काममा किन नहोस्, तर हाम्रो पहिलो कर्तव्य चाहिँ हो प्रभुको काम। जो मान्छेहरू आउँछ यहाँ, म प्रभुको सुसमाचार सुनाउँछु, प्रभुको वचन सुनाउँछु, किनकि त्यो मेरो पहिलो काम हो। संसारको काम दोस्रो काम हो। र पहिलो कामको साथसाथ दोस्रो कामको साथसाथ पहिलो काम पनि गर्नु मेरो पहिलो काम हो। प्रभुको जस्तो सुसमाचार सुनाउँदै थिएँ, शैतान चङ्खो भयो अनि मलाई चाहिँ गिराउनुको कोसिस गरे, तर परमेश्वर महान हुनुहुन्छ जसले हामीलाई डिग्न दिनुहुन्न। र प्रभुले मलाई स्वस्थ अनि चङ्गाई दिनुभयो। अनि यो मेरो गवाही हो। सबै आदर महिमा म प्रभुलाई दिँदछु। अनि सबै मण्डली परिवारलाई फेरि पनि जय मसीह।
जय मसीह। हजुर, तपाईँलाई धेरै धन्यवाद। तपाईँले यसरी इनिसिएटिभ लिएर गवाई दिनुभयो, प्रभुलाई महिमा भएको। र मैले यहाँ रोशन छोरालाई पनि अनि के भन्छ गवाई दिनु भनेर मैले भन्दै थिएँ र सो म उहाँलाई नै समय दिन्छु, अरूलाई भनिबस्दिनँ। अनि सो तपाईँहरू तयारी भइकन अनि उसको पछि गवाई दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ, तर म यो समय रोशनलाई दिन्छु र उहाँले यो गवाई सेयर गर्नुहुन्छ ल, उहाँको यात्रा सम्बन्धी लिएर। हुन्छ।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। अनि एकदमै सबैभन्दा पहिला त तपाईँहरू सबैलाई धन्यवाद कि हामी हैदराबाद बस्दै गर्दाखेरि तपाईँले यति साह्रो हामीलाई प्रार्थना गरिदिनु भयो। अनि हामीहरू लगभग 15 दिनहरू जस्तो बस्यो होला हैदराबाद हो। अनि पासो बाउ हामीहरू सँगै थियौँ। अनि हामी दिदीको ट्रिटमेन्टहरू गर्नको लागि हामी गएको थियौँ। अनि जुन दिदीको ट्रिटमेन्ट गर्दै थियो ऊ चाहिँ मेरो चर्चको हो। अनि लामो समय भएको थियो ऊ बिरामी भएको। अनि त्यो हुँदै गर्दा गर्दाखेरि थुप्रै इन्सिडेन्टहरूबाट भएर गइरहेको थियो त्यहाँनिर। तर त्यो सबै कुराहरू भने त अब एकदमै लामो छ, तर एउटा इन्सिडेन्ट चाहिँ म तपाईँहरूसँग सेयर गर्छु, प्रभुले कसरी काम गर्नुभयो भन्ने कुरा नि। हामीलाई नेपालदेखि डक्टरले के भनेर पठाएको भन्दा गर्दाखेरि चाहिँ नेपालमा अपरेसन नगर, हैदराबाद जाऊ अनि इन्डोस्कोपीकै थ्रुबाट चाहिँ तिम्रो पेसेन्टको चाहिँ अपरेसन हुन्छ भनेर पठाएको थियो। अनि त्यो हुँदै गर्दा गर्दाखेरि हामीले के एक्सपेक्ट गरेर आएको भन्दा गर्दा गर्दाखेरि सजिलो अपरेसन हुन्छ भन्ने एक्सपेक्ट गरिरहेको हामीहरू सबैजनाले। अनि हामी गएको दिनदेखि पास्टर एड्रिन कुदेको कुदै हुनुहुन्थ्यो हो अपोइन्टमेन्टहरू मिलाउनुको लागि। अनि अपोइन्टमेन्टहरू सबै मिल्यो, त्यहाँदेखि चेकअपहरूदेखि लिएर पनि सबै कुराहरू भयो। अनि अपरेसन गर्नुको लागि छिरायो भने अनि मैले पास्टर एड्रिन चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो, म चाहिँ रुममा थिएँ, रुममा बसिराखेको थिएँ नि। मैले चाहिँ के एक्सपेक्ट गरेँ भन्दै गर्दाखेरि अपरेसन सकिसक्यो भन्ने चाहिँ मैले ठुलो सोचिराखेको थिएँ। तर के भयो भन्दै गर्दा गर्दाखेरि अचानक अपरेसन चाहिँ भएन भन्ने कुरा आयो। अनि अपरेसन भएन भन्नेको अब छक्कै पर्यो, म आफै पनि छक्क परेँ। अनि अपरेसन किन भएन भन्ने कुरा भयो। सबै कुरा हुँदै गर्दा गर्दाखेरि डक्टरले के भनेछ भन्दा गर्दाखेरि चाहिँ अब इन्डोस्कोपीबाट गऱ्यो भने चाहिँ फेरि पनि पलाउने कुराहरू हुनसक्छ। यो सबै कुराहरू भइसके पछाडि हामीले दिदीलाई फर्काएर फेरि पनि रुममा लिएर आयौँ। अनि रुममा लिएर आइसके पछाडि चाहिँ अब हामीले अपरेसन गर्नु पर्दा गर्दा चाहिँ कि चाहिँ ओपन सर्जरी गर्नु पर्थ्यो कि चाहिँ ल्याप्रोस्कोपी त्यो अपरेसन गर्नु पर्थ्यो। नि यो गर्नुको लागि हामीसँग पैसा थिएन त्यस्तो हो। अनि भोलिपल्टदेखि के भयो भन्दै गर्दा गर्दाखेरि छोरी पनि जो थियो हामीसँग दिदी, ऊ रुन थाल्यो। अनि पास्टर बाबु पनि थाक्नु भएको होइन, 2-3 दिन कुद्दा कुद्दा गरेर थाकेको, अनि उहाँ पनि सुत्नुभयो। अनि आमा पनि घरिघरि आउँछ, अब के गर्ने भनेर भन्छ, अब के पनि छैन शब्द, के गर्ने गर्ने मलाई पनि थाहा छैन हो। अनि उता दिदी हेऱ्यो रुखो रुई छ, अनि यता पास्टर बाबु पनि थाकिसक्नुभयो सबै कुरा गरेर। म चाहिँ यत्तिकै बसिरहेको थिएँ, हुन्छ नि, यत्तिकै बसिरहेको थिएँ नि। म पास्टर बाबुलाई, पास्टर बाबु वचन पढेर सुनाऊँ भन्दै थिएँ, अँ सुनाऊ भन्नुभयो। उहाँलाई म ठुलो ठुलो स्वरमा वचन पढेर सुनाइरहेको थिएँ हो। अनि के भयो भने नि शक्तिशाली कुरा चाहिँ यता पनि रुइराखेको थियो, सबै कुराहरू थुप्रै कुराहरू नमिलेको थियो। तर त्यो सबै कुराको बिचमा प्रभुले मलाई गीत दिन सुरु गर्नुभयो। प्रभुले मलाई गीत दिनुभयो कि अनि जसै प्रभुले मलाई गीत दिनुभयो, म वचन पढ्दै गीत गाउँदै थिएँ, लयहरू पनि मिलेको थिएन, वचन पढ्दै गीत गाउँदै थिएँ, गाएर बसिराखेको थिएँ। अनि एकछिन पछाडि पास्टर बाबु पनि उठ्नुभयो, आन्टी पनि आउनुभयो रुममा। अनि हस्पिटलबाट फोन आयो, हुन्छ नि तिम्रो अपरेसन गर्दैनस् भनेर कल आयो। अनि पास्टर बाबुले मजाले भनिदिनु भयो, हामीसँग पैसा पनि छैन, नेपालबाट यस्तो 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 भनेर पठाएको, तिमीहरू अहिले आएर यस्तो भन्छस्, हिजो त्यस्तो प्रोसेस गर्नु लाग्यो, सबै डाङडुङ भने पछाडि एकछिनपछि कल गर्छु ल भनेर भन्यो। अनि ओके भनेपछि अनि अब फेरि दिदीको रुममा गएको, दिदी झन् डरलाग्दो रुन थाल्यो, झनै रुनु थाल्यो। अनि जसै उहाँ रुयो अनि पास्टर बाबुले प्रार्थना गरिदिनु भयो। अनि एकछिन पछाडि फेरि हस्पिटलबाट फोन आयो, तिमीहरू फेरि भोलि आउनु भेट्नुको लागि, अनि तिमीहरूलाई को लागि केही बात हुन्छ भनेर भन्दै गर्दा गर्दाखेरि भोलि गयौँ हामीहरू। त्यस पछाडि डक्टरको हुन्छ नि त्यो हस्पिटलको ओनरलाई भेट्दै गर्दा गर्दाखेरि उसले भन्यो पैसाको चिन्ता नगर, पैसा सबै म्यानेज हुन्छ, अपरेसन गर्नु चाहिँ नानी लिएर आऊ भनेर भन्यो। अनि हामी ढुक्क भयो, कति के भन्ने पनि थाहा छैन, तर अब चाहिँ ढुक्क भयो। अनि के भयो भन्दै गर्दा गर्दाखेरि नि म दिदीलाई लिनु गएँ। अनि दिदी यस्तो लोएस्ट पोइन्टमा आइसकेको थियो, दिदीलाई मैले लिनु गएँ, दिदी अपरेसन हुन्छ अरे, तपाईँको पैसाहरू सबै मिल्यो भनेर भनेको। यस्तो ठाउँमा आइपुगेको थियो कि दिदी हुन्छ नि, मलाई यस्तो लाग्दै थियो यो दिदीले परमेश्वरसँग मन दुखाउँछ कि क्या हो जस्तो लागिरहेको थियो क्या, किनकि यो पछि त्यो, त्यो पछि त्यो, त्यो पछि त्यो, लिफ्टदेखि तल झर्दै थियो कि आमाले सेयर गर्दै थियो उसलाई, मैले आज सपनामा देखेको प्रभुले तँलाई निको बनाएको थियो भनेर भन्यो कि आमाले, छोरीले के भन्छ रातभरि त्यही सोचेर सुत्यो होला नि त्यही देख्यो भनेर भन्ने क्या। अनि के भयो भन्दै गर्दा गर्दा ला दिदीको त हुन्छ नि विश्वास पनि उयो भइसकेछ भन्ने कुरा भयो। अनि फेरि हस्पिटल लग्यो, रुक्को रुई गऱ्यो, रुक्को रुक्कै थियो, रुक्को रुक्कै थियो, रुक्कै रुक्कै थियो।
म भित्र चाहिँ के भइरहेको थियो नि, ला परमेश्वरसँग मन दुखाएर बस्यो नि साह्रो हुन्छ भन्ने कुरा भइरहेको थियो नि। के भने 50% डिस्काउन्टमा अपरेसन भयो है, शक्तिशाली कुरा चाहिँ के त्यो नि होइन। अनि अपरेसन भयो, अनि अपरेसन थिएटरमा नि लग्यो, अपरेसन सबै सकियो। अनि अब 2-3 दिन त भेट्नु दिएन, तर जुन दिन भेट्नु दियो अनि म भित्र फेरि पनि भइरहेको थियो, ला दिदीले परमेश्वरसँग मन दुखायो भने भन्ने कस्तो धेरै भित्र भइरहेको थियो नि। सट्टै उसलाई भेट्नु गयो कि उसले कस्तो शक्तिशाली कुरा मलाई के भन्यो भने, भाइ म डेलिभरेन्स भएँ नि भनेर भन्यो कि। अनि आ भन्नु छक्क परेँ, कस्तो खाले डेलिभरेन्स भनेको, म अपरेसन हुँदै गर्दै गर्दा गर्दाखेरि म भित्र निको हुनुपर्ने अझ थुप्रो कुराहरू थियो, जुन कुराहरूमा म हिल हुनुपर्थ्यो, यो अपरेसनको बिचबाट भएर जाँदै गर्दा गर्दाखेरि चाहिँ म निको भएँ। अनि परमेश्वरले साँच्चै मलाई वास्ता गरिकन यहाँ लिएको रहेछ भन्ने कुरा यसरी उसले मलाई भन्यो कि। अनि यस्तो मजा लाग्यो यो कुरालाई सुनेर। अनि लास्ट टाइम बिल तिर्ने बेलामा पनि, हामी बिल तिर्ने बेलामा पाँच दिन म गएको थियौँ डिस्चार्जको बेलामा, बिलको लिस्टमा चाहिँ नि 4 लाख रुपियाँ लेखेको थियो। हामीलाई के भन्छ, 10,000 मात्रै तिर भन्छ। अनि म पास्टर बाबुलाई सोधेको सोधै गर्छ, पास्टर बाबु 10,000 त यहाँ लेखेकै छैन त, 4 लाख मात्रै छ होइन, 4 लाख मात्रै छ तर 10,000 मात्रै तिर भनेर भन्दैछ क्या। अनि त्यसरी भन्यो नि, यो सबै कुरा भन्नुको मतलब चाहिँ के भन्दै गर्दै गर्दा गर्दाखेरि नि प्रभुले भलाइ गर्नुभएको कुरालाई हामीले देख्यौँ हाम्रो जीवनमा। अनि यो 15 दिनहरू हैदराबाद हामी जोसा क्याम्प सकेर पास्टर बाबुसँग भेट्दै गर्दाखेरि पास्टर बाबु र मेरो गहिरो कुरा भएको थियो। पास्टर बाबु अब चाहिँ दामी प्रभुसँग बस्नुपर्छ है भन्ने कुरा भएको थियो क्या, अलिक प्रभुसँग बस्नुपर्छ अनि प्रार्थना गर्नुपर्छ भन्ने कुरा भएको थियो। पास्टर बाबुले अन्त अँ हुन्छ हुन्छ भनेर भन्नुभएको थियो। अनि हामी हैदराबाद गयौँ। यो त एउटा बिरामीको लागि ब्लेसिङ्स भयो। तर अर्को कुरा चाहिँ के भन्दै गर्दाखेरि एउटा चर्च थियो त्यहाँनिर हैदराबादको, हुन्छ नि, प्रभुले त्यो साह्रो टाइममा मलाई गीत दिनुभएको थियो कि यता रुई पनि राखेको थियो, सबै कुराहरू गाज्याङ गुजुङ भइराखेको थियो। प्रभुले मलाई त्यो गीत दिनुभएको थियो नि, हामी त्यो चर्चमा गएर त्यही गीत गायौँ, गीत गाउँदै बस्यो नि, प्रभुले कस्तो शक्तिशाली छुटकारालाई ल्याउनु भयो हुन्छ नि। त्यो एउटा बिरामी त माध्यम मात्रै थियो, तर सायदै हामीलाई तिमी अघि मलाई यस्तो भइरहेको थियो, सायद तिम्रो हैदराबादमा कन्फरेन्स राखेको छ बोल्नु आऊ भनेको सायद हामी जान्दैन थियो होला, अहिले नै आउँदैनौँ भनौँ त्यसलाई कि। तर एउटा बिरामीको थ्रुबाट भएर गएर जाँदै गर्दा गर्दाखेरि नि अर्को मण्डली पनि कस्तो साह्रो आशिषित भयो। अनि त्यहाँको जवानहरूदेखि लिएर पास्टर बाबुहरूदेखि लिएर सबैजना नै यति साह्रो यो एउटा यस्तो खाले इन्सिडेन्ट थियो, एउटा यस्तो खाले हुन्छ नि सेवकाईको टाइम थियो कि मैले प्रभुलाई सधैँ सोध्ने प्रश्न चाहिँ के थियो भने, तपाईँ बिरामीलाई देख्दै गर्दै गर्दाखेरि तपाईँ कसरी दयाले भरिनुहुन्छ, तपाईँ मान्छेहरूलाई देख्दै गर्दाखेरि कसरी कम्प्यासनले भरिनुहुन्छ भन्ने कुरा मेरो ठुलो प्रश्न थियो। कि उहाँ दयाले अनि कम्प्यासनले भरेर सोध्दै गर्दाखेरि चाहिँ मान्छे विश्वास गर्नु बाध्य हुन्थ्यो। तर यो हैदराबाद बस्दै गर्दै गर्दाखेरि नि दयाले भरिनु भनेको के हो भन्ने कुरा चाहिँ हामीले कति शक्तिशाली रूपमा बुझ्यो क्या। अनि त्यहाँ बस्दै गर्दै गर्दाखेरि प्रभुले हामीलाई पनि थुप्रै कुरा सिकाउनु भयो, अनि हाम्रो जीवनदेखि पनि थुप्रो काम उहाँले गर्दै जानुभयो। भलै स्पिड भइराखेको थियो तर पनि नि यति साह्रो यति साह्रो हुन्छ नि उहाँको उपस्थितिलाई हामीले थाहा पाइरहेको थियौँ। अनि यो सबै कुराबाट के कुरालाई थाहा पायो भन्दै गर्दै गर्दाखेरि नि येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, अनि उहाँले आजको दिन पनि कार्य गर्नुहुन्छ, अनि उहाँको नजरबाट हामी लुकेको छैन भन्ने कुरा नि, हाम्रो कुनै पनि कुरा उहाँको नजरबाट लुकेको छैन भन्ने कुरा नि भजन सङ्ग्रहको पुस्तकले भन्छ, उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भएको छ, अनि यो सुनेर चाहिँ सबैजना भयले भरिन्छ नि, उहाँको भलाइ फर्किन्छ भनेर लेखेको छ क्या। अनि एज अ टेस्टमनी स्वरूप म तपाईँहरूको अगाडि यो गीत गाउँछु ल है, हुन्छ। अब गिटार त छैन, तर पनि एउटा यस्तो इन्सिडेन्ट थियो, त्यो इन्सिडेन्टमा प्रभुले फुटाउनु भएको भक्ति। त्यति बेला सबैजना रोइरहेको थियो, म चाहिँ के गर्ने भनेको ताली बजाउँदै थिएँ, मैले त्यसरी ताली बजाउँदै गाउँदै थिएँ, हुन्छ नि। ल गाउँछु ल। मरुभूमिको बाटो भएर जाँदा म भिडदेखि टाढो एउटा पाल बनाउँछु, मरुभूमिको बाटो भएर जाँदा म भिडदेखि टाढो एउटा पाल बनाउँछु। तपाईँ हिँडे म पनि हिँड्छु, तपाईँ बसे म पनि बस्छु, देखाउनुहोस् मलाई तपाईँको महिमा। तपाईँ हिँडे म पनि हिँड्छु, तपाईँ बसे म पनि बस्छु, देखाउनुहोस् मलाई तपाईँको महिमा। अफसोसी तापनि आनन्दी, गरिब सबैलाई धनी तुल्याउने। अफसोसी तापनि आनन्दी, गरिब सबैलाई धनी तुल्याउने। दुःखमा सुखमा घटीमा कमीमा आनन्दित रहने रहस्य थाहा पाए। त्यो रहस्य येशू, त्यो रहस्य येशू, त्यो रहस्य येशू। यो चाहिँ के भन्ने नि, मैले के कुराले सिकेँ भन्दै गर्दै गर्दाखेरि यो गीत गाउँदै गर्दाखेरि कतिचोटि एक्सक्युज हुन्छ नि मान्छेको लाइफमा, म त बिरामीसँग छु, मेरो सिचुएसन यस्तो छ, म प्रभुसँग जोडिन सक्दिनँ। तर जान्यो भने चाहिँ नि त्यही सिचुएसन चाहिँ प्रभुसँग जोडिने शक्तिशाली माध्यम हुँदो रहेछ। अनि मोसाले चाहिँ खासमा मरुभूमिमा हिँड्दै गर्दाखेरि प्रभुसँग सम्बन्ध बनाएको रहेछ। त्यही भएर परिस्थिति चाहिँ हाम्रो लागि प्रिभिलेज रहेछ, स्टेज रहेछ हुन्छ नि प्रभुसँग सम्बन्ध बनाउने। नि फेभर दिदी एकजना बिरामी हुनुहुन्थ्यो, तर फेभर दिदी चाहिँ यस्तो माध्यम भइदियो मेरो लागि, त्यो बिरामी चाहिँ प्रभुसँग सम्बन्ध बनाउने ठाउँ भयो। मसँग धेरैचोटि एक्सक्युज हुन्थ्यो, म हिँडिरहेको छु, ट्राभल गरिरहेको छु, तपाईँसँग बस्नु पाएको छुइनँ, यस्तै यस्तै हुन्छ नि, कतिवटा वर्सिपहरू पनि क्यान्सल गर्यो, म यस्तै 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 यस्तो थुप्रै थुप्रै। तर प्रभुले मलाई के भन्नु भने, तैँले जानिस् भने चाहिँ रोशन हस्पिटलमा हिँड्दै गर्दाखेरि मसँग सम्बन्ध बनाउन सक्छस् भन्ने कुरा जब मैले थाहा पाएँ, अनि I'm ready, म तपाईँसँग सम्बन्ध बनाउन तयार छ। मरुभूमिमै चाहिँ देख्दो रहेछ समुद्रहरू फाटेको, मरुभूमिमै चाहिँ नि मरुभूमिको बाटो भएर जाँदै गर्दै गर्दाखेरि चाहिँ निस्वार्थ अन्तर्विन्ती गर्ने मान्छे हुँदो रहेछ। तर मरुभूमि चाहिँ इन्जोय गर्नु पर्दो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। परिस्थिति चाहिँ नि इन्जोय गरेर जित्नु पर्दो रहेछ, मालाग्दो भएर होइन, तर मजाले जित्नु पर्दो रहेछ भन्ने कुरा नि। अनि उसको अपरेसन भयो, ऊ हिलिङ भयो, सँगसँगै मेरो लाइफ पनि ठुलो सिफ्टिङ आयो, त्यहाँको मण्डली पनि आशिषित हुनुभयो। अनि मजाको कुरा पास्टर बाउ अनि मेरो सम्बन्ध पनि अझै गहिरो भयो, एकले अर्कालाई नि नजिकबाट मजाले चिन्ने मौका पायो। अनि यो टाइम हाम्रो लागि एकदमै ज्यादा आशिषित थियो एकदमै। अनि thank you so much, तपाईँहरू जतिजनाले पनि प्रार्थना गरिदिनु भयो, एकदमै धेरै धन्यवाद। अनि तपाईँहरूले प्रार्थना गर्नुभएको कुरा एक दिन कटानी गर्नुहुन्छ हुन्छ, अनि यो पनि भनिरहेको छ है त। हुन्छ, तपाईँहरू सबैलाई फेरि पनि जय मसीह।
हुन्छ, हाम्रो रोशन छोरालाई अनि धन्यवाद है। अनि के भन्छ, एट the same time अनि अर्को कुरो चाहिँ के चाहिँ थियो भन्दाखेरि हामीले स्पिरिचुअली त ब्लेसेड हामी भयौँ, तर हामीलाई फिजिकल ब्लेसिङ्सहरू पनि यति धेरै है हामीले अनि त्यहाँ ठाउँमा जाँदै गर्दाखेरि नै अनि मतलब यति धेरै इनामहरू हामीले पायौँ क्या, मतलब अब फिजिकली पनि स्पिरिचुअली पनि भयो है, तर फिजिकली पनि आज हामीलाई खान बस्नदेखि लिएर लाउनदेखि लिएर केही कुरोमा कुनै प्रकारको घटी कमी र अभाव भएन। तर यो सबै कुरोहरू चाहिँ हामीले प्लान गरेको थिएनौँ है। जस्तो उहाँले भन्नुहुँदै थियो, आज बिमारी त एउटा माध्यम मात्रै थियो। अनि सो हामीले चाहिँ अब ठक्क बिमारीको यता उपचार सक्यो, अब चाहिँ एकदम मजाले घुम्न पाउँछ भनेर पनि सोचेको थियो, तर घुम्न चाहिँ पायौँ। तर त्योभन्दा धेरै चाहिँ आज सेवकाईमा दगुडेको दगुडेकै है, कोही बेला राति 1 बजी पुग्ने, कोही बेला 2 बजी पुग्ने बिहान घरमा है, अनि कोही बेला राति लास्ट दिन त झन् हामी अझै कति भन्दाखेरि 2:30 बजी भात खाएको बिहान। कहिले पनि बिर्सिँदैन मैले भन्दा, मैले लाइफमा यति बिहान यस्तो बिहान कहिले पनि खाना खाएको थिइनँ भनेर मैले उनीहरूलाई भन्दै थिएँ नि। त्यो अन्तिम दिनहरूमा उनीहरूले यस्तो राम्रो प्रकारले सबै कुरोहरू तयारी गरिदिनु भएको थियो।
र हामी साह्रै ब्लेसेड भयौँ। अनि हामी ब्लेसेड हुँदा हुँदै गर्दाखेरि अनि त्यहाँ पास्टर बाउले पनि भन्नुहुँदै थियो कि आज साँच्ची नै प्रभुले तपाईँहरूलाई चाहिँ हाम्रै निम्ति पठाइदिनु भएको। अनि हामीलाई यत्रो ठुल्ठुलो सर्टिफिकेटहरू पनि दियो। अन्त मैले त्यो लाज थाप्नु लाज पनि लागेको थियो त्यो सर्टिफिकेटहरू नि। आमाम, यति प्रकार यत्रो ठुलो ठुलो अक्षरमा फोटोसहित उनीहरूले अब त्यो सर्टिफिकेट बनाउन पनि भ्याएछ है। हामी यो मण्डलीबाट तपाईँहरूलाई एकदम अनि अनर गर्दै अनि तपाईँले गर्नुभएको कामको लागि हामी यो सर्टिफिकेटहरू दिँदैछौँ भनिकन नि उहाँहरूले ठुल्ठुलो सर्टिफिकेट बनाएर पनि अनि हामीलाई दिनुभएको थियो कि। अनि यो चाहिँ हामीले यसो बुझ्दै गर्दै गर्दाखेरि हामी जब पनि परमेश्वरको सेवकाई कतिवटा कुराहरू हामीले गर्छौँ, जब हामीले कुनै प्रकारको अझ मतलब स्वार्थ बिना नि हामी जब परमेश्वरको सेवकाई गर्नको लागि नि हामी जब अब हामी खर्सिन्छौँ यानि लगानी गर्दै गर्दै गर्दाखेरि नै परमेश्वरले नै आज हाम्रो निम्ति नै आज हो स्वर्गीयमा त उहाँले राखिदिनु भएको इनामहरू छ, तर साथै परमेश्वरले हामीलाई आज फिजिकल्ली पनि अनि यहाँ संसारमै रहँदै गर्दाखेरि पनि अनि त्यो इनामहरू नि उहाँले अनि राखिदिनुहुन्छ भन्ने कुरो सम्बन्धी लिएर नै यसो यो सबै कुरोको आशिषहरू हामी सबैजनाले अनि मतलब के भन्छ अनि मतलब अनुभव गरेको। अनि अझै के भन्दाखेरि अझै आशिषमय कुरो चाहिँ के भन्दै गर्दाखेरि अब अनि त्यो यतापट्टि एकातर्फ त्यो अनि रोगी बिरामी अनि थिए अनि उसको उपचारहरू भयो, अर्कोपट्टि सेवकाहरू हुँदै गर्दै गर्दाखेरि अनि प्लस साथै अनि त्यो बिमारीको निम्ति उसको बस्नु खानुदेखि लिएर अनि उसलाई कुन ठाउँमा बस्नुपर्ने के गर्नुपर्ने त्यो सबै कुरोको अरेन्जमेन्टहरू पनि प्रभुले गरिदिनु भएको। र आजको दिन पनि उनीहरू आमा छोरीहरू तल हैदराबादमै छ। पास्टर बाउको फ्यामिलीले त्यहाँको मण्डलीको सदस्यहरूलाई उनीहरूलाई लान ल्याउनदेखि लिएर सबै कुरो अनि गरिदिइरहेको छ होइन। यो जस्तो ठुलो आशिषहरू के चाहिँ हुनसक्छ भन्ने कुरो नि। अनि साथै आज उनीहरूको कतिवटा त्यो पेन्डिङ रिपोर्टहरू पनि आउँदै थियो, बायोप्सीको रिपोर्टहरू आज आयो। अनि अघि हस्पिटलले कल गरेर मलाई भन्दै थियो कि आज उसको के बायोप्सीको रिपोर्टमा कुनै प्रकारको क्यान्सरस यानि म्यालिग्नेन्ट कुनै कुराहरू भेटाएन, उसको सबै कुराहरू क्लियर छ भनेर त्यो अनि खबर पनि आयो क्या। मतलब अनि कति रमाइलो कुरो नि, मतलब एउटा पछाडि अर्को के मतलब अब असल खबरहरू र आशिषमय कुराहरू यसरी अनि सुन्न पाउन चाहिँ कति असल कुरो र प्रभुलाई अनि महिमा भएको सारा श्रेय र अनि महिमा चाहिँ हामी प्रभुलाई नै दिन्छौँ, किनभने उहाँले नै गर्नुभएको। हामी त बिमारी लिएर मात्रै गएको, तर उहाँले त कत्रो योजनाहरू बनाउनु भएको रहेछ क्या, जुन चाहिँ हामीले एक्सपेक्टै गरेको थिएनौँ है, हामीले सोचेको पनि थिएन। हामी त पास्टर के भन्छ तल हैदराबादको त्यो मण्डली त्यो सेवकाईबाट त हामी दुईजना त लुक्दै र भाग्दै पो थियौँ त नि, अब सेवकाईमा नजानु पर्यो भने हुन्थ्यो भन्ने विषयलाई लिएर नि, किनभने हामीलाई थाहा थिएन अब कहाँ छ कस्तो छ कुन ठाउँमा भन्ने कुरो है। एकातर्फ बिमारीको उपचार भइरहेको छ, उतापट्टि फेरि सेवकाईको लागि यहाँ आउनुहोस् त्यहाँ आउनुहोस् भोलि यो गर्नुहोस् भनेर उनीहरूले त यति थुप्रो हप्ताभरिको योजनाहरू बनाइसकेको नि। अब त्यो कुरो त हामीले त एक्सपेक्टै गरेको थिएन है। यता बिमार हेरेर अनि थाकेर लखतरान भएको बेलामा है, अनि त्यहाँदेखि फेरि रेस्ट नपाएर फेरि अर्कोपट्टि फेरि सेवकाईको लागि अनि दगुर्नु पर्दै गर्दाखेरि, बट then प्रभु विश्वास योग्य हुनुहुन्छ, प्रभु भलो हुनुहुन्छ र प्रभुले आज हाम्रो समय चाहिँ आज साँच्चै नै त्यसै अनि हामीले खेरो चाहिँ फालेनौँ जस, अनि मलाई त्यो विश्वास छ कि अनि आज साँच्चै नै प्रभुले हामीलाई अनि त्यसरी धेरै सेवकाईमा अनि आज कतिजनालाई रिस्टोर गर्नको लागि, हिल गर्नको लागि, उनीहरूलाई परमेश्वरको वचन दिनको लागि, परमेश्वरको वर्डहरू डिक्लेयर गर्नको लागि अनि सो कति थुप्रो कुराहरू के मतलब आशिषहरू हामीले सेयर गर्नु गयौँ। अनि अझै मैले तपाईँहरूलाई भने कि भनिनँ, त्यहाँ 20जना 22 अनि होइन 19जनाको बप्तिस्मा दिनको लागि पनि अनि त्यहाँदेखि हामी त्यो सेवकाईमा पनि सहभागी भयो। उहाँले भन्नुभयो पास्टर बाउ तपाईँ आउनु भएको रहेछ, अब यो 19जना नयाँ तयारी भएकोहरू छ, यिनीहरूलाई बप्तिस्मा दिनुपर्छ भनेर भन्यो। अनि उनीहरूको बप्तिस्माको सेवकाई पनि त्यति नै बेला सबै कुराहरू भएको नि क्या, एउटा पछाडि अर्को सेवकाई, बिहान पनि दिउँसो पनि बेलुका पनि, आमामाम त्यस्तो लहरमा अनि सेवकाईमा अनि दगुरेको दगुरेको। अनि फ्री टाइममा हामी जुन चाहिँ परिवारहरूमा सँग बसेको त्यो भाइ बहिनीहरूलाई पनि उनीहरूसँग काउन्सिल गरेको, उनीहरूको निम्ति प्रार्थनाहरू गरिदिने समयहरू दिएको। यतापट्टि के भन्छ पास्टर बाउ अनि ए, के भन्छ यतापट्टि पास्टर बाउ अनि के भन्छ रोशनसँग अनि समय बिताउँदै गर्दाखेरि उतापट्टि पास्टरनी आमासँग म हुन्थेँ कोही बेला, त्यहाँदेखि फेरि पास्टरनी आमा त्यहाँदेखि मसित हुँदै गर्दाखेरि उतापट्टि रोशनले पास्टर बाउसँग अनि त्यहाँदेखि त्यहाँ भएको अरू दिदी बहिनीहरूसँग पनि बातचित गर्दै अनि सेवकाई पनि कस्तो प्रकारको सेवाकाई भन्दाखेरि सन्डेको सेवाकाई अनि सबै कुरो भइसकेर पनि आमाम प्रार्थना गर्नु त लाइनमा एउटा पछाडि अर्को आएको आएकै उनीहरूको निम्ति कतिवटा विषयहरू उनीहरूको लागि प्रार्थनाहरू गरिदिनु पर्ने है। अनि सो उनीहरूको निम्ति प्रार्थना गर्दै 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 सो आमाम ए त्यो हप्ता त कसरी बित्यो, अनि हामीले त त्यो मतलब उयो गर्नै सकेनौँ क्या, मतलब परमेश्वरले कस्तो अचम्म प्रकारले। अनि यो कुरोमा मैले भन्न चाहेको कुरो चाहिँ के भन्दै गर्दाखेरि आज त हजुरहरूले प्रार्थना गरिदिनु भएको नि आज साँच्ची नै हो, त्यो रोगी बिरामीहरूको निम्ति तपाईँले प्रार्थना गरिदिनु भयो, but then at the same time परमेश्वरले त्यो समय र अवसर चाहिँ आज साँच्ची नै एउटा फिजिकल एउटा कसैको शरीर र रोग र बिमारको हिलिङको आज खाँचो थियो भने त्यहाँ एउटा मण्डली पनि एउटा रेस्टोर हुनुपर्ने थियो। अनि मण्डलीको हिलिङ र रेस्टोरेसनको लागि पनि परमेश्वरले आज हामीलाई नै त्यो ठाउँमा लानुभएको कुराहरू नि हामीले अनुभव गरेको र प्रभुलाई सारा श्रेय र महिमा भएको होस्। हुन्छ, हामी दुईजनाले नै धेरै समयहरू लियौँ जस्तो लाग्यो र अझै पनि रहेछ। अनि 35 भनेपछि 25 मिनट्स बाँकी रहेछ। यदि तपाईँहरू कसैले अनि तपाईँहरूको पनि यस्ता एक्साइटिङ गवाई साक्षीहरू छ भने यहाँ सानो र ठुलो हुँदैन र प्रभुले तपाईँहरूको जीवनमा गर्नुभएको आश्चर्य कर्म, अलौकिक कामहरू, यदि कुनै कुरोहरू तपाईँले आज एकअर्कालाई उत्साहित गराउनको निम्ति सेयर गर्न चाहनुहुन्छ भने तपाईँले यो समय सेयर गर्न सक्नुहुन्छ। मैले यहाँ सुशीला अनि सिस्टर पनि हुनुहुन्छ, उहाँको पनि थुप्रो गवाईहरू छ जस्तो लाग्छ मलाई सेयर गर्नुपर्ने र उहाँले पनि सेयर गर्नुहुन्छ जस्तो लाग्छ र अरूहरू पनि तयारी हुँदै गर्नुहोस्। तपाईँ म्युट हुनुहुन्छ।
जय मसीह सबैलाई। हुन्छ, मेरो गवाई म चाहिँ के सेयर गर्छु भन्दाखेरि चाहिँ यी दिनमा प्रभुले गर्दै गर्नुभएको अचम्म आश्चर्यको कुराहरू है। यी दिनहरूमा हामी के भन्छ, जब मैले यो होमस्टे छोडेँ नि, जब मैले निर्णय गरेँ प्रभु म चाहिँ मान्छेको सेवा होइन प्रभुको सेवाकाई गर्छु भनेर जब मैले यो निर्णय गरेँ, जब होमस्टे छोडेँ नि, साँच्ची नै परमेश्वरले सबै कुरोहरू ठक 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 मिलाइराख्नु भएको छ है। अनि म चाहिँ खडा मात्रै हुँदैछु अनि परमेश्वरले चाहिँ काम गरिराख्नु भएको छ। अनि यी दिनहरूमा मलाई हुनु चाहिँ हामी पहिल्यैदेखि नै हामीले चङ्गाइको सेवाकाई गरिरहेका छौँ। अनि धेरै कुराहरू भइरहेछ, अचम्म अचम्मको कुराहरू भइरहेछ। हामीले विश्वासको साथमा जब हामी वचनलाई साँच्चै नै घोषणा गर्छौँ, साँच्चै त्यो वचनले काम गर्छ भन्ने विश्वास चाहिँ हामीमा भएको कारणले गर्दा चाहिँ त्योभन्दा अगाडि अहिले हिजो अस्ति हालैमा भएको भन्दा अगाडि एउटा भाइ उयो भएको थियो, उसलाई ब्रेन ट्युमर भएको थियो, सानो भाइ। अनि त्यो भाइलाई प्रे गर्दाखेरि साँच्ची नै त्यो भाइ चङ्गाइ भयो। तर त्यति बेला चाहिँ म पास्टर बाउहरूसँग हिँड्थेँ, भर्खर नयाँ नयाँ थिएँ। अनि तर मलाई चाहिँ थाहै नहुन्थ्यो क्या, प्रभुले मलाई किन बोलाउनु भएको भन्ने कुरालाई। म त सोच्थेँ उहाँहरूसँग हिँड्थेँ, उहाँहरूसँग पनि उहाँहरूले मलाई आउनु भनेर भन्नुभएको होइन। अनि मलाई चाहिँ यस्तो तृष्णा हुन्थ्यो, म कहाँ जाउँ, कसरी सेवा गरौँ, कसरी त्यस्तो तृष्णा हुँदाखेरि चाहिँ अन्त पास्टर बाउसँग त्यो पास्टर बाउले त्यो सेवाकाई गर्दै गर्दा म आफै नै मनसँग जेके पास्टर बाउ पास्टर आमाकोमा गएर मलाई पनि म पनि तपाईँहरूसँग सेवाकाई गर्छु नि भनिकन चाहिँ मैले खुद गएर है उहाँसँग भन्नुभएको भनेको, उहाँले औ बहिनी तिमी हामीसँग सेवाकाई गरौँ भनेर बोलाउनु भएको होइन। अनि म चाहिँ त्यहाँदेखि उहाँहरूलाई भने पास्टर बाउ तपाईँहरूले गर्दै गरेको सेवाकाईमा म पनि सामेल हुन्छु नि, म पनि तपाईँहरूसँग नै सेवाकाई गर्छु नि भन्दाखेरि हुन्छ भनेर पास्टर बाउले बोलाउनु भएको है। त्यहाँदेखिको उहाँहरूले गर्दै गर्दै सेवाकाईहरू गर्दै गर्दै हिलिङको सेवाकाई गर्दै गर्दा मलाई डर पनि लाग्थ्यो, पहिला पहिला पुरा डर लाग्थ्यो। किन डर लाग्थ्यो, त्यहाँनिर अचम्म अचम्मका कार्यहरू, भूतहरू धपाउनु भन्ने सानो कुरो होइन है। उहाँहरूले गर्दाखेरि मलाई कस्तो डर लाग्थ्यो। अनि डर लाग्दै गर्दा म के सोच्छु, त्यति बेला म नयाँ नयाँ डर लाग्दै गर्दा मैले के सोच्थेँ भने नि, ए मलाई केही भएन भने पास्टर बाउहरू छ नि, म चाहिँ उहाँको आडमा चाहिँ खडा हुन्थेँ है। किनभने पास्टर बाउ पास्टरनी आमाहरू छ, उहाँहरूले भूत कस्तो कस्तोहरूलाई बिमारीहरूलाई त्यहाँनिर चङ्गाइ गरिराख्नु, डर लाग्थ्यो। पनि हुनुहुन्छ पास्टर बाउ पास्टरनी आमाहरू हुनुहुन्छ, मलाई केही भयो भने उहाँहरूले गर्नुहुन्छ भनिकन चाहिँ उहाँहरूसँग खडा हुन्थ्यो है। अनि पास्टर बाउले जबरजस्ती मलाई बोलाएर जो बिमारी छ उसलाई प्रे गर्नु लागि हात राखिदिन्थ्यो कि मलाई कस्तो डर लाग्थ्यो है त्यति बेला, फर्स्ट फर्स्टमा पुरा डर लाग्थ्यो। अनि त्यहाँदेखि त्यस्तो हुँदै हुँदै गयो, त्यहाँदेखिको अचम्म अचम्म कुराहरू भयो। सेवा गर्दै गर्दै एकजना दिदी मैले प्रेमा पनि राखेको थिएँ, उहाँको चाहिँ हार्टबिट एकदमै कम्ती, 20 एक सेकेन्ड, हाम्रो एक मिनटमा 94, 96 हाम्रो है हार्टबिट उयो गर्नुपर्ने, तर उहाँको चाहिँ 20, 26 जस्तो मात्रै हुन्थ्यो, 22हरू मात्रै हार्टबिट उसको रेस्पिरेसन त्यस्तो हुन्थ्यो। अनि उहाँको लागि पनि प्रभुले उहाँलाई पनि हस्पिटलमा इमिडिएटली पेसमेकर लाउनु भनेर उहाँलाई भन्नुभएको थियो, तर उहाँले प्रे गर्दाखेरि उहाँ पनि चङ्गै हुनुभयो। अनि अहिले उहाँ ठिकै हुनुहुन्छ। अहिले हालैमा चाहिँ कस्तो भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो पास्टरनी आमा, मनसुङ चाहिँ पास्टरनी आमाको आमालाई नै उहाँको हाम्रो पास्टर सेयर गरिरहेको थियो, अनि उहाँलाई प्रे पनि राखिरहेको है। म उहाँलाई इन्डिभिजुअल उहाँलाई भनिरहेको हुन्छ नि, हामीले गर्दै गरेको कुरालाई उहाँलाई भनिरहेको थिएँ मैले। अनि उहाँको चाहिँ के हुन्छ भने चाहिँ उहाँ पानीहरू खायो बाहिर दिइहाल्ने, यहाँ यो हात्ती उहाँको भित्रै नपस्दै थियो। अनि हामीले त्यही भन्छ उयो गर्दै, अनि प्रे गर्नु जाँदाखेरि चाहिँ हामीसँग अरू पनि थियो, अन्य मान्छेहरू पनि थियो। अनि हामीले प्रे गर्दाखेरि त्यहाँनिर के भयो भन्दाखेरि यस्तो हामीले त्यसरी प्रे गर्दै गर्दाखेरि एकजनाले पनि अन्धविश्वास शङ्का गर्यो भने चाहिँ त्यहाँनिर नि चङ्गै आउँदैन। त्यो अनुभव चाहिँ हामीले पहिल्यैदेखि गरेको थियौँ। त्यहाँनिर थुप्रोको होलमा हामीले फास्टिङ बसेर नै प्रे गऱ्यौँ। तपाईँले सुन्नुहुँदैछ? ए अनि त्यहाँदेखिको ए हुन्छ, त्यहाँदेखिको के भन्छ हामी त्यहाँ प्रे गर्नु गयौँ।
सुन्दैछौँ।
अनि त्यहाँनिर प्रे गर्दाखेरि चाहिँ अरू पनि अन्य जातिहरू पनि थियो, उहाँले विश्वास गर्नु भएन कि के हो। हामीले त्यहाँनिर प्रे गऱ्यौँ तर केही पनि भएन त्यहाँनिर। उहाँलाई लिमिट भोलिपल्ट नै उहाँलाई सिलगढी लगेर ट्रिटमेन्ट गऱ्यो। अनि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ त्यहाँनिर बायोप्सीहरू गर्दाखेरि चाहिँ त्यतिकै बायोप्सी गऱ्यो, त्यहाँदेखि छोड्यो हामीले त्यतिकै। फेरि आएर त्यहाँदेखि उहाँहरूलाई अपरेसन गर्छु भनेर अपरेसन गर्छु भनेर त भरे त अपरेसन गर्दैन पैसा मात्रै खाइदिएछ हस्पिटलले, 80,000 जस्तो पैसा मात्रै खाइदिएछ। त्यहाँदेखि आएर चाहिँ उहाँहरूले फेरि सोकेथाङ लान्छु भनेर प्रेमा राख्नुभयो है। त्यहाँदेखि मैले भने होइन प्रे गर्नुपर्छ भन्नुभयो नि, मैले भने पास्टर आमा हामी भोलि नै प्रे गर्नुपर्छ, हामी फास्टिङ बसेर प्रे गर्नुपर्छ भन्दाखेरि चाहिँ पास्टर आमा अनि म अनि उता शिलङबाट आउनु भएको दिदी हामी तिनजनाले मात्रै त्यहाँ प्रे गऱ्यौँ। उहाँले चाहिँ त्यति बेलासम्म पनि खानु भएको थिएन, जस्तो खान्थ्यो त्यस्तै उल्टी गरिहाल्नुहुन्थ्यो, भित्रै पस्दैन भन्नुहुन्थ्यो बिचरा। कति दिन भइसकेको थियो खाना नखानु भएको, उहाँले पानी पनि पिउनुहुन्थेन, पानी पनि जस्तो खायो त्यस्तै निक्लिहाल्ने। त्यहाँदेखि हामीले प्रे गऱ्यौँ, त्यहाँदेखि हामी तिनजना भएर फास्टिङ बसेर प्रे गऱ्यौँ। प्रे गर्दाखेरि चाहिँ पुरा त्यहाँदेखि यस्तो खालके त्यहाँनिर प्रभुको अभिषेक भन्नु कि अब छुटकारा यस्तो भयो, हामीले वचन घोषणा गरेको गरेको अनि प्रभु बोल्नु पनि भयो है, त्यहाँ प्रभु बोल्नु पनि भयो। त्यहाँदेखि छोरी मैले तँलाई के भन्छ, छोरी तँलाई मैले के भन्छ अपरेसन हुनु किन दिएन भनेर क्या त्यो कुराहरू प्रभु बोल्नुभयो। अनि त्यहाँदेखि हामीले पुरा प्रे गऱ्यौँ। त्यहाँदेखि छुटकाराको लागि पुरा प्रे गऱ्यौँ। भरे एकछिन त्यहाँदेखि हामीले त्यहाँदेखि फास्टिङ तोडेर त्यहाँदेखि मैले भने तपाईँ चङ्गाइ हुनुभएको छ ल, प्रभुले तपाईँलाई चङ्गाइ गर्नुभएको छ, टोटली हिल गरिसक्नु भएको छ भने। अन्त उहाँले पनि हुन्छ भने त्यहाँदेखि भरे त गएर खाना खाएँ कि मजाले खाना खानुभयो उहाँले त, किनभने कति दिन भएको थियो उहाँले खाना खानै नभएको, किन निक्लिहाल्थ्यो नि त है, पानी धरी पनि निक्लिन्थ्यो। अनि मजाले खाना खानुभयो, थपेर पनि खानुभयो है। अनि हामी त कस्तो खुसी भयौँ, प्रेज the lord भन्दै त्यहाँदेखि भरे त पछाडि त्यहाँदेखि उहाँ अहिले कन्टिन्यू राम्रो हुनुहुन्छ। उहाँलाई हेर्दाखेरि के पनि भएको छैन, उहाँ टोटली हिल भइसक्नु भएको छ। तर त्यहाँदेखिको उहाँको त्यो हामीले जुन प्रे गर्नुभन्दा अगाडिको प्रभुले काम गरिसक्नु भएको थियो, उहाँलाई चङ्गाइ दिइसक्नु भएको थियो। तर हामीले त्यो पहिला जुन प्रे गरेर उहाँहरूले सिलगढी लानुभयो नि, बायोप्सी गर्नुभएको थियो नि, त्यो चाहिँ क्यान्सर भनेर आयो। अनि उहाँको त क्यान्सर भएर आयो। अन्त हामी चाहिँ सबैजना धन्यवाद दिइरहेका छौँ प्रभु चङ्गाइ भयो भनेर है। भरे त त्यहाँदेखि क्यान्सर भनेर आयो रिपोर्ट चाहिँ, बायोप्सीको रिपोर्ट। त्यहाँदेखिको उहाँहरू फेरि पास्टर आमाहरू पुरा डराउनु भयो। अनि मैले भने के पनि हुँदैन, त्यो हामीले प्रभुले चङ्गाइ गर्नुभन्दा अगाडिको त्यो रिपोर्ट हो, त्यसमा केही पनि छैन, मैले केही पनि हुँदैन भनेर मैले भनिराखेको थिएँ है। भरे त अन्त हिजो अस्ति त्यहाँदेखिको सोकेथाङमा गएर त्यो डक्टरलाई त्यो देखाउँदाखेरि डक्टरले भने अँ क्यान्सरै हो, तर अब कुन स्टेप हो हामीलाई थाहा छैन, तपाईँले अब थाहा हुँदैन, तर तपाईँले सिटी स्क्यानमा गएर हेऱ्यो भने चाहिँ त्यो स्टेप थाहा हुन्छ कुन स्टेपमा छ भनेर भन्नुभयो। त्यहाँदेखि उहाँले सिटी स्क्यान गर्नुलाई, सिटी स्क्यान गर्नुभन्दा अगाडि पनि हामीले पुरा प्रे गऱ्यौँ है, प्रभु सबै रिपोर्ट नर्मल आउँछ भनेर हामी फास्टिङ बसेर प्रे गरेको गरेकै गऱ्यौँ। भरे त्यहाँदेखिको हिजो अस्तिको दिन रिपोर्ट आयो, अस्तिको दिन रिपोर्ट आयो, रिपोर्टमा सबै नर्मल छ। आमेन, प्रेज the lord. किनभने बायोप्सीमा क्यान्सर भएको मान्छेलाई चाहिँ अनि सबै रिपोर्टहरू नर्मल छ।
आमेन।
अनि मैले अघि पनि भन्दै थिएँ पास्टर आमा हिजो मलाई खुसी भएर रिपोर्ट सबै नर्मल छ अरे भनेर भन्नुहुँदै थियो। बायोप्सीको रिपोर्टमा चाहिँ छ, तर जुन के भन्छ सिटी स्क्यानमा चाहिँ केही पनि छैन, सबै नर्मल छ भनेर भन्नुहुँदै थियो। अन्त मैले भने तपाईँले आमालाई यताउता नघुमाउनुहोस्, किनभने उहाँ धेरै 80-82 कति वर्ष पुग्नु भएको हो, तपाईँले नहिँडाउनुहोस्, तपाईँले प्रभुमा नै भरोसा गर्नुहोस्, टोटल्ली चङ्गाइ भयो भनेर उयो गर्नुहोस् तपाईँले भने मैले त्यही भन्दै थिएँ है। किनभने मेरो आमा पनि त्यस्तै छ, मेरो आमाको गवाही पनि ठुलो छ, त्यस्तै छ है। मेरो समय पाउँदिनँ होला है, समय अरूले पनि बोल्नुहुन्छ होला है।
होइन, तपाईँले लिनुहोस् न, हजुर, समय केही छैन।
अनि उहाँको त्यहाँदेखि सबै अहिले नर्मलै छ। अनि आमाको गवाही चाहिँ म अलिक पछाडि बोल्छु ल, म छोटो अहिले साइला आबेनको गवाही बोल्छु। अनि मेरो साइला आबेन मैले पास्टर बाबुलाई प्रे गरेँ, अस्ति हामी तपाईँले सबैले गरिदिनु भयो पासाङ तामाङ भनेर। अनि उहाँलाई पनि के भन्छ, उहाँको चाहिँ लिभर प्रब्लम भएर चाहिँ उहाँलाई उयो लगेको थियो, के भन्छ, हैदराबाद लगेको थियो। अनि हैदराबादबाट चाहिँ डक्टरले क्यान्सर बायोप्सी गर्दाखेरि चाहिँ क्यान्सर भनिरहेको छ। अनि उहाँको चाहिँ 3 महिनाको लागि मात्रै प्रभुले त्यहाँको उयोहरूले पास के भन्छ डक्टरहरूले 3 महिना मात्रै बाँच्छ भनिकन पठाउनु भएको छ है। अनि उहाँ चाहिँ अहिले घरमा ल्याइरहेको छ। अनि त्यहाँनिर मैले अनि उहाँलाई भने, अस्ति म गएको थिएँ है, गएर त्यहाँदेखि मैले भने आबेन म तपाईँलाई प्रार्थना गरिदिन्छु ल भने कि, अनि उसको बहिनीले होइन होइन प्रार्थना नगर्नु भनेको छ, बहिनीले प्रार्थना नगर्नु भनेको छ भने अरे कि। अन्त मैले भने तपाईँ बिमारी कि तपाईँको बहिनी बिमारी हो, आङी बिमारी हो कि तपाईँ बिमारी हो भनेको म अरे। गर्दै गर्दै प्रार्थना के भन्नु, लिभर प्रब्लम, लिभरमा क्यान्सर भएको कारणले गर्दा उहाँ चाहिँ टोइलेट गएको गएकै गएको गएको हुनु चाहिँ टोइलेट हुन्थ्यो हुन्थेन थाहा छैन, उहाँ चाहिँ गएको गएकै बेलुका राति पनि तपाईँको 5 पल्ट 6 पल्ट टोइलेट जाँदै थियो है। त्यहाँदेखिको हामीले हाम्रो मण्डलीको एउटा आमा र म भएर होइन प्रे गरिदिन्छु भने कि, अन्त हुन्छ हुन्छ प्रे गरिदिनु भने आबेनले है। त्यहाँदेखि प्रे गर्यो है, प्रे गरेको त्यो दिन नै उहाँको के भयो, टोइलेट टोटली बन्द भयो, त्यो के भन्छ टोइलेट जाने बन्द भयो। उहाँले बेलुका एकैपल्ट मात्रै पिसाब गर्नुभयो अरे, सर्ट टोइलेट गरेर, अन्त एकदमै मजाले सुत्नुभयो अरे है। अनि उहाँले चाहिँ के भन्नुभएछ, विश्वास गर्नु, उहाँलाई त्यति मात्र हुँदाखेरि विश्वास गर्नुभएको थियो। अनि उहाँलाई त्यहाँदेखिको के भयो, हिचकी लाग्थ्यो पुरा एकदमै बाडुली, तपाईँको बाडुली पनि 1 घन्टा होइन 4-5 थियो उहाँलाई बाडुली लागेको लागेको बाडुली एकचोटि गएँ है। त्यहाँदेखि जाँदाखेरि त उहाँले भन्थ्यो अरे मलाई, म चाहिँ उहाँ चाहिँ मेरो साइला आबेन हुनुहुन्छ, साइला बडा बाउ हुनुहुन्छ, अनि म चाहिँ उहाँको काइला भाइको छोरी है। अनि उहाँले चाहिँ यसो भन्दै भन्दै अरे के भन्छ मलाई, के भन्छ मेरो काइलाको छोरी सुशीलाले प्रार्थना गरेर म जाति भएँ भन्नुहुँदै थियो अरे आबेनले चाहिँ। अनि अरूले चाहिँ कहाँ हो दबाई खाएर जाति भएको भन्नुहुँदै थियो है।
Amen, amen, amen.
अरूले जाति भएको तपाईँ भन्छ अरे, होइन मलाई काइलाको छोरीले प्रार्थना गरेर म जाति भएँ भनेर उहाँले चाहिँ एक्सेप्ट गरिराख्नु भएको छ हो बिमारीले चाहिँ, तर अरूले चाहिँ होइन दबाई खाएर जाति भएको छ भन्नुहुँदैछ अरे है। अनि त्यही कारणले गर्दा गएको त उहाँलाई हिचकी लागिरहेको रहेछ। अनि मैले अभिषेक तेल ल्याएर त्यहाँदेखि उहाँहरू बसिराख्नु भएको थियो। अनि किनभने उहाँहरूलाई मलाई देख्नु बित्तिकै उहाँहरूले पुरा अनुहार कालो बनाउनुहुन्छ, किनभने उहाँहरूलाई मन नै पर्दैन, ज्योतिको सन्तानलाई मनै पराउँदैन है। अनि उहाँहरू चाहिँ एकदम बुद्धिस्टहरू, एकदम माने गर्ने कुनै के केहरूहरू के। अनि मलाई देख्नु बित्तिकै कालै अनुहार बनाइहाल्छ, झन् मैले प्रार्थना गरिदियो भनेर झन् रिसाइराख्नु भएको छ। अनि मलाई गएको त उहाँहरू सबैजना बसिरहेको रहेछ। अनि मैले गएर आबेनलाई मसार मुसुर गरेँ, अन्त आबेन कस्तो छ भनेको त हिचकी लागिरहेको रहेछ। अनि म एकछिन हेरेर बसिरहेँ। अनि उनीहरूले मलाई देख्नु बित्तिकै कालो अनुहार बनाए। मलाई उहाँहरूले कालो बनाओस् सेतो बनाओस् मलाई वास्ता छैन, किनभने यो दिनहरूमा चाहिँ प्रभुले अचम्मको कार्यहरू गरिराख्नु भएको छ। जति क्यान्सरको कुराहरू फैलिएर जाँदैछ त्यति प्रभुले है सँगै गरिराख्नु भएको छ है। आमेन। अनि त्यहाँदेखि म गएर त्यहाँदेखि मैले गएँ, त्यहाँदेखि उहाँहरूले बसिरहेको थियो, मलाई वास्ता गरिनँ। मैले उहाँहरूलाई मेरो पाला गोजीबाट अभिषेक तेल निकालेँ। अनि उहाँलाई अभिषेक तेल निकाल्ने बित्तिकै उहाँले घित्र यस्तो गर्छ है, त्यो के भन्छ घित्रमा त्यो लगाइदियो भनेर यस्तो गर्छ, घित्र पनि उहाँले यस्तो गर्छ है। अनि घित्रमा मैले त्यहाँदेखि अभिषेक तेल लगाइदिएँ, उहाँको त्यहाँनिर लिभरमा अभिषेक तेल लगाइदिएँ। त्यहाँदेखि मैले प्रार्थना गर्दै वचन क्लेम गर्दै उहाँहरूलाई पनि सुसमाचार होस् भनेर मैले बाइबलमा यसरी लेखेको छ, यो वचन म घोषणा गर्छु किनभने वचन यो सत्य छ भन्दै मैले यसरी नै उहाँलाई प्रे गर्दै उहाँहरूलाई पनि सुसमाचार सुनाउँदै बाइबलमा यसरी लेखेको छ, बाइबलको यो खण्डको यो भन्दा यो खण्डमा यसरी लेखेको छ, यो वचन सत्य हो भन्दै उहाँहरूलाई पनि, उहाँहरूले सुन्नु नसकेर उहाँहरू त उठेर गयो है। किनभने मैले वचन प्रचार गर्दै उहाँसँग प्रार्थना गरिरहेको थिएँ, अनि उहाँहरू चाहिँ उठेर गयो, किनभने मन परेन उहाँहरूलाई, सुन्नै चाहेन, उनीहरू निक्लिएर गयो। भरे एकछिनतिर उहाँको हिचकी एकदमै नर्मल भयो।
त्यहाँदेखि नर्मल भयो। त्यहाँदेखिको फेरि त्यहाँदेखिको म त्यो दिन आइनँ, त्यहीँ बसेँ। अनि बसेँ मैले भनेँ, अन्त आबेन अब खाना खानुभयो, मजाले खाना खानुभयो, आबेन अब तपाईँलाई नि सुत्नु डराउँथ्यो उहाँ, किनभने त्यो हिचकी लागेपछि चाहिँ सुत्दाखेरि झन् सास बन्द हुँदो रहेछ क्या, ठाडै बसेर बस्नुहुन्थ्यो। अन्त मैले भने आबेन अब तपाईँलाई केही पनि हुँदैन ल, म तपाईँलाई प्रे गरिदिन्छु अनि तपाईँ सुत्नुहोस् भने। साँच्ची नै मैले बेलुका प्रे गरिकन सुत्दा मजाले सुत्नुभयो। 12:30 मात्रै उठ्नुभयो। 12:30 त्यहाँदेखि उठेर त्यहाँदेखि बाहिर त्यो लङ सर्ट टोइलेटहरू जानुभयो। त्यहाँदेखि मैले नै उसको छोरीलाई होइन तिमी सुत आज, तिमी रेस्ट गर, म आबेनलाई मै हेर्छु भनेर मैले नै हेरेँ। त्यहाँदेखि फेरि हिचकी लाग्नु थाल्यो, तातो पानी दियो हुँदैन। त्यहाँदेखि बिहानको 4 बजीको प्रार्थना है, यो चाहिँ पहिला नै प्रार्थना गरेर उहाँलाई दिनभरि बेलुकाभरि लागेन, 12 बजी रातिसम्म लागेन। त्यहाँदेखि 12:30देखि चाहिँ उहाँलाई लागेको। त्यहाँदेखि 4:30 बजीतिर बिहान चाहिँ मैले त्यहाँदेखिको साह्रै हिचकी लाग्यो भनेर मेरो पाला फेरि तातो पानीहरू दिँदा पनि गएन, भएन, बन्द भएन। अनि मेरो पाला चाहिँ त्यहाँदेखि फेरि प्रे गरेँ। त्यहाँदेखि अभिषेक तेल लगाएर फेरि प्रे गरेँ। त्यहाँदेखि प्रे गरेँ, त्यहाँदेखि भर्खर हिचकी सट्टै बन्द भयो। त्यहाँदेखि अहिले हिचकी उहाँलाई बाडुली लाग्दैन है, एकदमै लाग्दैन बाडुली अहिलेसम्म। अनि उहाँहरूले भन्दै थियो नानाले प्रे गर, अनि उहाँको छोरीहरूले पनि भन्दै थियो नानाले प्रे, हाम्रो नानाहरूले प्रे गरेर सबै उयो गरेर अहिले हिचकी पनि लाग्दैन। अनि त्यहाँदेखिको उहाँको चाहिँ क्यान्सर चाहिँ के भयो, मुखमा निक्लियो, पुरा मुखमा निक्लियो। 3 दिनसम्म उहाँले खाना खानु भएन, किनभने सबै यो डल्लै पाकेको थियो, घाँटीहरू सबै पाकेको थियो, मुखहरू सबै पाकेको थियो है। अनि उसको छोरी चाहिँ पुरा डरायो, नाना आफूले त खाना खानु पनि छोड्यो भन्नुभयो। मैले पनि के पनि हुँदैन, नसुर्ता केही हुँदैन, हाम्रो आमाले त झन् 7 दिन 8 दिन केही पनि नखाएर पनि प्रभुले बचाउनु भएको, तिम्रो आपालाई केही पनि हुँदैन, मेरो आमालाई बचाउने प्रभुले तिम्रो आपालाई पनि बचाउँछ भनिकन मैले उहाँलाई भनेँ है। अनि उहाँ चाहिँ त्यहाँदेखि स्लाइन पानी लगाएँ, घरमै उहाँलाई स्लाइन पानी लगाएँ। त्यहाँदेखि 3 दिन बादमा त फेरि उहाँको सबै घाउ जाति भयो। अनि अहिले चाहिँ मजाले खाना खानुहुन्छ है। अनि बोलाइराख्नुहुन्छ घरिघरि, हामीलाई बोलाइराख्नुहुन्छ। अनि त्यहाँदेखिको धेरै त्यहाँ चाहिँ लडन्त, त्यहाँ चाहिँ क्यान्सरको बिमारसँग लडन्त होइन, स्पेसली पुरा लडन्त छ त्यहाँनिर। त्यहाँनिर चाहिँ अब राम्रै त्यहाँनिर अस्ति हामीले फास्टिङ बसेर प्रे गर्नु जाँदाखेरि चाहिँ यस्तो भएको, त्यहाँनिर जस्तो प्रे प्रार्थना सक्यो नि त्यहाँनिर यस्तो थाकेको, यस्तो थाकेको, आत्मामा यस्तो थाकेको, शरीर पनि त्यस्तै थाकेको थियो। किनभने त्यहाँ चाहिँ दुष्टको कुराहरू है, त्यहाँनिर चाहिँ मरेको मान्छे हाम्रो त्यहाँनिर भाउजू बित्नु भएको थियो। अनि डल्लै हाम्रो एउटा बहिनीले चाहिँ स्पेसली आँखा खोलिएको छ, उहाँले चाहिँ सबै देख्नुहुन्छ है, उहाँले चाहिँ त्यो देख्नु भएको रहेछ सबै कि यस्तो लडन्त, यस्तो लडन्त भइरहेको छ, तपाईँले प्रार्थना गरिदिनुहोस्। किनभने हामीले सुनेको मात्रै छौँ त्यहाँनिर पो क्यान्सर जाति भयो, प्रभुले क्यान्सर चङ्गाइ गर्नुभयो अरे क्यान्सर पेसेन्टलाई भनेर सुनेको मात्रै छौँ, तर यी दिनहरूमा चाहिँ हाम्रै गाउँमा हाम्रै परिवारमा हुनुपर्छ भनिकन मैले यही विश्वासमा नै प्रे गरिरहेको छु। आमेन। किनभने प्रभुले साँच्ची नै गर्नुहुन्छ, किनभने हामी विश्वासमा लागिरहेका छौँ अनि विश्वास साथ नै उहाँलाई प्रे गरिरहेको छौँ। अनि उहाँले पनि विश्वास गर्नुहुन्छ, किनभने हाम्रो विश्वासले मात्रै उहाँ जाति हुन्न, तर उहाँको विश्वासले चाहिँ उहाँ जाति हुनुहुन्छ नि त है। अनि उहाँको परिवारले पनि अहिले विश्वास गरिराख्नु भएको छ। अनि हामी के भन्छ तपाईँले यही प्रार्थना गरिदिनुहोस्, उहाँ पासाङ तामाङ हो, उहाँ टोटली प्रार्थना चङ्गाइ हुनुपर्छ। अनि साँच्चै नै परमेश्वरमा चाहिँ मत्ती 19:26 भन्दछ, मानिसबाट हरेक कुरो असम्भव छ तर परमप्रभुबाट हरेक सम्भव छ। अनि जुन 4 दिन मरेको लाजरसलाई प्रभुले उठाउनु भयो भने त झन् उहाँ त जिउँदै हुनुहुन्छ है, उहाँ त जिउँदै हुनुहुन्छ। अनि उहाँलाई चङ्गाइ गर्नुहुन्छ, चङ्गाइ गरिसक्नु भएको छ भनिकन घोषणा गरिरहेका छौँ हामीले। अनि टोटली उहाँ हिल भइसकेको छ। अनि अब हरेक मानिसले चाहिँ परमेश्वरको साँच्ची नै जीवित हुनुहुन्छ अनि सत्य हुनुहुन्छ भनेर चाहिँ अब यो सबै मानिसले देख्नुपर्छ भनिकन है हामी प्रे गरिरहेको छ। हुन्छ, मेरो गवाहीलाई यहीँ राख्नेछु। अनि मेरो उयोलाई गवाहीलाई अनि तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँ टोटली चङ्गाइ भइसक्नु भएको छ। अनि अझै उहाँको त्यो शरीर कमजोर भएको कुरामा सबै परमेश्वरले फेरि पनि तागत बल दियोस् भनिकन तपाईँले प्रार्थना गरिदिनुहोस्। हुन्छ, जय मसीह।
हुन्छ, जय मसीह। र म अब एकजना समय दिन्छु ल।
नमस्ते।
यहाँ जन र सुनिता हुनुहुन्छ नि धरानबाट, तपाईँले पनि सेयर गर्नुहोस् न। हजुर, हामीले हजुर।
छैन एकछिन ल। हुन्छ, सबैजनालाई जय मसीह। म धरानबाट जन हो। अनि पास्टरबालाई धेरै धन्यवाद, मलाई पनि यो टेस्टिमनी भन्ने समय दिनुभयो। अनि आज साँच्चीकै खुसी छु। अनि मलाई विगत एक महिना लगभग 1.5 महिना जस्तै नै भइसक्यो, म चाहिँ अचानक सामान्य नर्मल ज्वरो आएकोबाट म ज्वरो आयो मलाई चाहिँ।
अनि नर्मल म चाहिँ बिरामी, अब यस्तो ज्वरोहरू त मलाई सधैँ पनि आइराखेको भनेर म त्यतिकै सुतिबसेँ, प्रार्थना गर्दै सुतिबसेँ। तर मलाई 4 दिन 5 दिन हुँदा पनि म त्यो ज्वरो चाहिँ मत्थर भएन, झनै साह्रो भएर उठेर हिँड्नु नै म त नसक्ने, एकदमै साह्रो, सासै फेर्नु गाह्रो हुने अवस्थामा पुगेँ। त्यस पछाडि चाहिँ म हस्पिटल गएँ, हस्पिटलमा इमर्जेन्सीमा पुगेँ। अनि त्यहाँदेखि चाहिँ मलाई त्यहाँ उपचारहरू सुरु भयो। तर त्यहाँनिर निमोनिया भयो, छातीमा केही समस्या भयो भन्ने त्यहाँ देखायो। अनि औषधि खाएर अनि त्यहाँदेखि फेरि डिस्चार्ज भएर आएँ। आउँदाखेरि पनि एक दुई दिन वेट गरेँ, अब मलाई राम्रो हुन्छ होला, निको हुन्छ होला भनेर धेरै अब त्यो आशामा बसेँ, औषधि खाँदै। तर निमोनियाको औषधिहरू सबै खाइसक्दाखेरि पनि फेरि रिचेक गऱ्यौँ हस्पिटल गएर। अनि रिचेक गर्दाखेरि सबै क्लियर भइसक्यो भनेर हस्पिटलदेखि चाहिँ भन्यो। तर म चाहिँ निको नै हुँदैन, फेरि एकदमै निको नै हुँदैन, घरिघरि छाती पोल्ने, दुख्ने, अनि घरि फेरि टाउको दुख्ने, घरि खुट्टा दुख्ने, घरि पेट दुख्ने भइबस्यो। अनि फेरि हस्पिटल गएर फेरि चेक गर्छु, फेरि होइन सबै ठिक छ भनेर भन्छ। अनि प्रार्थनै गऱ्यौँ, प्रार्थना गऱ्यौँ, धेरै ठाउँ प्रार्थनाको रिक्वेस्टहरू राख्यौँ, प्रार्थना गऱ्यौँ। अनि हुँदै अलिअलि अलिअलि नर्मल हुँदै जाने, फेरि कहिले साह्रो पारिहाल्ने त्यस्तो भयो। अनि जस्तै यहाँ हाम्रो दिदीलाई, हाम्रो यहाँ आइपिटीको हाम्रो दिदीलाई चिनिरहेको थियौँ। अनि हामी चाहिँ यो सेवामा अस्ति एक दुईचोटि जोडेर फेरि त्यहाँदेखि हामी जोड्ने पनि सकिरहेको थिएन। अनि त्यहाँदेखि मलाई चाहिँ अचानक यस्तो याद भयो होइन, म चाहिँ अब त्यहाँ आइपिटीको सेवामा चाहिँ जोइन हुन्छु अनि दिदीहरूलाई भन्छु, प्रार्थना गरी माग्छु एकचोटि चाहिँ भनेर मैले सोचेँ। धेरै ठाउँ प्रार्थनाको रिक्वेस्टहरू राख्ने कोसिस गरेँ, तर कहीँबाट रेस्पोन्सै भएन, रेस्पोन्सै भएन। कोही पास्टरबाट बिजी हुनुहुन्थ्यो होला, कहीँबाट रेस्पोन्सै भएन। अनि होइन आइपिटीमा म जान्छु एकचोटि चाहिँ त्यहाँनिर दिदीलाई भन्छु भनेर बेलुकी जोइन भइरहेको थिएँ। अनि अन्तिममा भन्नु कोसिस गरिरहेको थिएँ, तर त्यहाँनिर अलिकति उयो भएन। अनि मेरो त्यतिखेर सुतेँ। अनि त्यतिखेर सुत्दाखेरि नै राति एकदमै साह्रो पार्यो, राति एकदमै साह्रो पारेर एकदमै निन्द्रै नदिने, एकदमै निन्द्रै नदिने, केले छोपेको जस्तो बनाउने, निन्द्रै नलाग्ने भयो। अनि प्रार्थना गर्दाखेरि एकैछिन सन्चो हुने भयो। अनि त्यहाँदेखि चाहिँ बिहान उठेँ फेरि, अनि प्रार्थना गरेँ, अनि फेरि आउँदैन। अनि त्यहाँदेखि चाहिँ दिदीलाई मैले पर्सनली मेरो निम्ति प्रार्थना गरिदिनु भनेर म्यासेज गरेँ। अनि म्यासेज गर्दाखेरि चाहिँ सेवामा आउनु, म त्यहाँ विषय राखिदिन्छु भनेर दिदीले भन्नुभयो। अनि दिदीले त्यहाँ विषय राखिदिनु भयो। अनि जुन दिन बेलुकी मलाई प्रार्थना गरिदिनु भयो, राति चाहिँ मलाई मजाको निन्द्रा लाग्यो, एकदमै मजाको निन्द्रा लाग्यो, आनन्द भयो। छाती दुख्ने पनि हल्का गह्रौँ भएको जस्तो मात्रै भएर बस्यो, त्यो भतभती पोल्ने चाहिँ छोड्यो, अनि गह्रौँ भए जस्तो भयो। अनि बिहान उठ्दाखेरि भुइँचालोले तर्साएर आज चाहिँ म एकदम रातभरि सुत्छु, कति दिन म राति यसरी दुःख दिएर सुत्नु नदिएको, आज म त एकदम निन्द्रा पुग्ने गरी सुत्छु भनेर सुतेको थिएँ। अनि सुत्दाखेरि बिहान चाहिँ फेरि 2:30-3 बज्न आँट्दाखेरि चाहिँ भुइँचालो आएको रहेछ, तर्सेर उठिहालेँ। अनि उठेँ, अनि एकछिन फेरि वेट गरेँ, अनि वेट गरेर होइन सुत्छु अब फेरि भनेर फेरि सुतेँ, फेरि मजाले सुतेँ। अनि फेरि ठिक्क 4:30तिर उठेछु। अनि अब त फेरि सेवा सुरु भयो, प्रार्थना सुरु भयो भनेर मैले प्रार्थना जोइन गरेँ। अनि प्रार्थना जोइन गरेर अनि त्यसरी नै फेरि बिहान पनि पास्टर बाले प्रार्थना गरिदिनु भयो। त्यसो गरेपछि चाहिँ मलाई दिउँसोदेखि अलिअलि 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 हुँदै गर्दै चङ्गाइ भएँ। अनि आज चाहिँ एकदमै सेवा पनि राम्ररी गएर आएर अनि अहिले पनि म एकदमै चङ्गाइ छु। अनि प्रभुलाई महिमा भएको होस्, यसरी मलाई प्रभुले चङ्गाइ गराउनु भएको छ। अनि तपाईँहरूले नै प्रार्थना गरिदिनु भयो, पक्कै पनि परमेश्वरले तपाईँलाई यसको आशिष परमेश्वरले पक्कै माथि स्वर्गमा राखिदिनु भएको छ। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो पास्टर बालाई अनि सम्पूर्ण आइपिटी टिमलाई अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद। फेरि जय मसीह। मेरो टेस्टिमनी यहीँ राख्न चाहन्छु। जय मसीह पास्टर बा।
जय मसीह। हाम्रो समय सिद्धियो र हामी अब अर्को पालि फेरि पनि यसरी गवाई दिनको लागि बेला हुनेछौँ र हामी आउनुहोस् मिलिकन प्रार्थना गरौँ ल। अनि प्रभुलाई धन्यवाद दिन्छौँ। मैले आज तपाईँहरूलाई नाम तोकी तोकी गवाई दिन लागेको कुरो चाहिँ किनभने आज अरूहरूले पनि सुन्दै गर्दै गर्दाखेरि आज उनीहरूभित्र है अनि विश्वास बढ्दै जान्छ नि त नि।
अनि सो त्यसले गर्दाखेरि यहाँ अनि सिस्टर शारदाले अनि रिक्वेस्ट छ भनेर भन्नुहुँदैछ, उहाँहरू सायद ट्राभल गर्दै हुनुहुन्छ होला। यहाँ केही विषयहरू छ भने छिटो भन्नुहोस् न ल, म प्रार्थना गरिदिन्छु त्यस पछाडि।
हुन्छ, सबैलाई जय मसीह। म ट्राभल होइन, कालिम्पोङबाट आइपुगेँ कि प्रार्थनामा थिएर ढिलो जोइन गरेँ पास्टर बाउ।
जय मसीह।
सो सरी है, आएर प्रेयर गर्नु पर्यो।
हजुर।
तपाईँलाई एउटा प्रेयर रिक्वेस्ट के भन्ने है, म ट्युसडे यो कुराहरूलाई सेयर गर्छु, तर आज यति नै भन्न चाहन्छु है। तपाईँले कालिम्पोङको जति पनि तिनवटा सेल छ त्यसको लागि सिरियसली तपाईँले प्रार्थना गरिदिनुहोस्। सुन्तोकको, माथि टेबरनेकल अनि लदामको है आउनेवाला एक दुईवटा सेवाकार्य हुन आँटेको छ। सो हामी त्यो प्रार्थना गर्नुपर्ने छ। अनि मेरो एकदमै रिक्वेस्ट छ आइपिटी सबै तपाईँहरू यहाँ बस्नुहुने एक एकजनालाई म पर्सनल तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, कालिम्पोङको लागि चाहिँ एकदमै तपाईँले प्रार्थनामा राखिदिनुहोस् है। थुप्रै कुराहरू छ, थुप्रै लडन्तको कुराहरू छ, जसरी जोसुवा सेवाकाईको बाददेखि यो कुराहरू सुरु भइरहेको छ। अनि कति कुरा जेनरल हामी सेयर गर्नु है सकिएको छैनौँ, तर म अघि प्रार्थना गर्नु बस्दै गर्दा यति साह्रो आफ्टर लङ टाइममा यो प्रार्थनामा म है प्रभुले अब के भन्नु, म यति साह्रो रुँदै थिएँ भित्र आत्माबाट पनि अनि फिजिकली पनि है। अनि त्यसले गर्दाखेरि एकदमै प्रार्थना गरिदिनुहोस्, सिरियसली गरिदिनुहोस् कालिम्पोङको लागि। पछि है हामी बात मार्छौँ, म ट्युसडे तपाईँलाई भयो भने सेयर पनि गर्छु कति कुरा। अनि भयो भने हामी यो फास्टिङ लिएर पनि हामी प्रार्थना गर्न सक्छौँ। म आइपिटी टिम सबैलाई तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, विथ फास्टिङ पनि हामी प्रार्थनामा बसौँ भनेर। जब त्यो सेवाको टाइमहरू हुन्छ होला त्यति बेला म तपाईँलाई भन्छु नि है। हुन्छ, सबैलाई जय मसीह। यसको लागि हुन्छ स्पेसली पास्टर बाउसँग है कतिवटा पर्सनल बात मार्नुपर्ने छ, सो म भोलि कल गर्छु होला पास्टर बाउ तपाईँलाई।
हुन्छ।
हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ ल। सिस्टर रोमाको लागि पनि हामी प्रार्थना गरौँ, उहाँ पनि यात्रा गर्दै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो समय जो तपाईँले हामीलाई दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। अनि तपाईँले आज प्रभु हामीलाई साँच्चै नै तपाईँले गर्न भएको काम हामीले असल गवाई र साक्षीहरू सुनिरहेका छौँ। अनि यो सबै कुरोबाट एउटै कुरो हामीले बुझ्न सक्छौँ, प्रभु तपाईँ चाहिँ जीवित हुनुहुन्छ। आज प्रभु तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, हाम्रो बाहिर हुनुहुन्छ, हाम्रो वरिपरि हुनुहुन्छ। अनि प्रभु तपाईँको उपस्थितिले हामीलाई साँच्चै नै तपाईँले ढाक्न भएको छ। र प्रभु तपाईँलाई धन्यवाद। आज जति पनि कामहरू तपाईँले गर्दै हुनुहुन्छ, आज हामी यहाँ प्रार्थना गर्ने एउटा मध्यस्थ, एउटा धाँधोमा उभिने छोराछोरीहरू मात्र नभएर आज प्रभु तपाईँले यहाँ भएका तपाईँको हरेक छोराछोरीहरूलाई आज विभिन्न क्षेत्रहरूमा तपाईँले उनीहरूलाई प्रभु आज उनीहरूको कामहरूमा, उनीहरूको सेवकाहरूमा तपाईँले सहायता गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले आज हाम्रो निम्ति आज यस्तो प्लेटफर्म, एउटा वेदी तपाईँले हामीलाई, जसमा प्रभु हामी आइकन प्रार्थना अन्तर्विन्ती गर्दै तपाईँको साक्षी गवाईहरू पनि सेयर गर्ने अनि यो अवसर, यो मौका तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। र साँच्चै नै प्रभु आज प्रार्थना मात्र नभएर साइमल्टेनियसली तपाईँले हामीलाई अनि प्रभु यो तपाईँले गर्नुभएको शक्तिशाली कामहरू पनि प्रभु तपाईँले हामीलाई आज त्यो गवाईहरू, त्यो साक्षीहरू हामीले सुनिरहेको छौँ र जसको निम्ति हामी तपाईँप्रति कृतज्ञ छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले कस्तो मिरेकल्सहरू, सुपर नेचुरल कामहरू तपाईँले गर्दै हुनुहुन्छ र प्रभु यो सारा श्रेय र महिमा चाहिँ हामी तपाईँलाई नै दिन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँ चाहिँ विजय भन्दाखेरि पनि आज महान हुनुहुन्छ र हामीलाई पनि प्रभु तपाईँले विजय भन्दा महान तपाईँले बनाउनु भएको छ। आज साँच्चै नै तपाईँमा र तपाईँ हामीसित हुन भएको कारणले गर्दाखेरि तपाईँले हामीलाई सबै क्षेत्रमा आज छुटकारा, स्वतन्त्र प्रभु र विजय तपाईँले दिनुभएको छ। तपाईँलाई धेरै धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँदै अनि जसरी कालिम्पोङको विषयहरूलाई लिएर प्रभु आज जति पनि कालिम्पोङमा, लदाममा प्यारो परमेश्वर पिताजी, अनि जुन प्रकारले प्यारो प्रभु त्यहाँ अरू अन्य ठाउँहरूमा अनि भइरहेको सेवकाहरू जो छ प्रभु, आज साँच्चै नै हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्यारो प्रभु तपाईँले यो तिनवटा क्षेत्रमा अनि जति पनि प्यारो प्रभु आज सेवकाहरू भइरहेको छ र त्यो जुन प्रकारको चुनौती, जुन प्रकारको प्यारो प्रभु आज च्यालेन्जेसहरू अनि प्रभु तपाईँका छोराछोरीले यो सेवकाहरू हुँदै गर्दै गर्दाखेरि, यो तयारी हुँदै गर्दाखेरि अनि प्यारो प्रभु त्यो अनि जति पनि यो प्रब्लम्स भन्दिनँ, तर प्रभु जति पनि प्रकारको आज अब्जसका कुराहरू, आज हर्डल्सहरू प्यार प्रभु आज उनीहरूले फेस गरिरहेको छ, यो सबै कुरोमा पनि तपाईँले अघिबाट नै विजय दिइसक्नु भएको छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्रभु आज जसरी हामी एउटै प्यार प्रभु आज चित्तको एउटै मनको भइकन हामी प्रभु यो विषयहरूको लागि प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ चाहिँ आज साँच्चै नै मार्ग, सत्य र जीवन हुनुहुन्छ। अनि मरुभूमिमा पनि प्रभु तपाईँले आज नदीहरूलाई बगाउन सक्नुहुन्छ, बाटोहरू तयारी गरिसक्नुहुन्छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँले अघिबाट नै सबै कुरोहरू अनि प्रभु तपाईँले तयारी गरिसक्नु भएको छ। तपाईँलाई धेरै धन्यवाद हाम्रो प्रार्थना अन्तर्विन्तीहरूलाई सुनिदिनु भएको लागि। र प्रभु आज सिस्टर रोमा उहाँको हस्बेन्डहरू जसरी क्यालकाटाबाट सिलगढीतर्फ यात्रा गरिरहेको छन्, उहाँको सम्पूर्ण यात्रामा प्रभु तपाईँको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ। आज तपाईँको सहायता, तपाईँको शान्तिको लागि प्यार प्रभु, साथै तपाईँको एन्जल्सहरूलाई प्रभु तपाईँको सुरक्षा, तपाईँको स्वर्गीय दूतहरूलाई पनि तपाईँले प्यार प्रभु आज साँच्चै नै खटाउनुहोस् र उहाँहरूलाई सुरक्षा साथ आफ्नो घरमा, आफ्नो परिवारमा आइपुग्नमा तपाईँले सहायता गर्नुहोस्। तपाईँलाई धेरै धन्यवाद। अनि धन्यवाद चढाउँदै आज हामीले जतिवटा गवाईहरू सुन्यौँ सबै कुरोबाट प्रभु आज तपाईँलाई महिमा भएको होस्। आज हामी त तपाईँको एउटा क्षुद्र एउटा दास मात्र हौँ अनि सबै कार्य गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ। आज तपाईँ छैन भने, तपाईँले गर्नु भएन भने आज हामी त केही पनि गर्न सक्दैनौँ प्यारो प्रभु। र सो हामी तपाईँमा कम्प्लिटली निर्भर छौँ। आज हामी त प्रार्थना गर्छौँ, तर काम गर्ने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ र शक्तिशाली काम गर्ने पनि तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरीहरू जतिजनाले यो गवाई, यो साक्षीहरू सेयर गरे, आज साँच्चै नै हाम्रो विश्वासहरू, हामी भित्र भएको आज मनोबलहरू, हामीमा भएका प्रभु आज साक्षी, हामी भित्र भएको त्यो विटनेसेसहरू, हाम्रो स्पिरिटहरू पनि प्रभु आज साँच्चै नै हाम्रो आत्मा प्राणहरू चाहिँ अनि प्रभु र शरीर पनि आज हाम्रो मन, हाम्रो विचारहरू पनि हामी उत्साहित भएको छौँ प्रभु तपाईँको यो गवाई र साक्षीहरू अनि सुन्दै गर्दाखेरि र तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरोको प्रमाण तपाईँले प्रभु आज हामी हरेकलाई दिँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद। धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ ख्रीष्ट यीशुको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी आशिष ग्रहण गर्नेछौँ। ल, परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून् र परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्।
आमेन। आमेन।
अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नआउन्जेलसम्म आज सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह सबैलाई।
मसीह सबैलाई जय मसीह।
जय मसीह सबैलाई।
Thank you so much.
जय मसीह सबैजनालाई, जय मसीह। जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह सबैजनालाई। Thank.